4 दिन अघि भागी विवाह गरेको एक जोडी मृत फेला परेपछि रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 4 खुम्चेरी शोकमा डुबेको छ। शनिबार बिहान दुध ल्याउने व्यक्तिले लोकेन्द्र खड्का आफ्नै टहरामा झुन्डिएको र उनकी पत्नी सपना भुइँमा लडिरहेको अवस्थामा देखेका थिए। त्यसपछि खुम्चेरीमा खैलाबैला मच्चिएको थियो। 19 वर्षीय लोकेन्द्रले प्रेमिका 19 वर्षीय सपना पुन मगरलाई घटनाको 4 दिन अघि माघ 8 गते भगाएर घर ल्याएका थिए। सोही गाउँपालिकाको वडा नम्बर 6 घर भएकी सपना र लोकेन्द्रले गत वर्ष 12 कक्षाको पढाइ सकेका थिए। विगत एक वर्षदेखिको प्रेम सम्बन्धलाई उनीहरूले विवाहमा परिणत गरेका थिए। भूकम्पले घर भत्काए यता लोकेन्द्रको परिवार अस्थायी टहरामा बस्दै आएको छ। लोकेन्द्रकी आमाको 2 वर्षअघि खुट्टा भाँचिएको थियो। शल्यक्रिया सफल नहुँदा फलोअपका लागि अस्पताल गइरहनुपर्छ। त्रिवेणी गाउँपालिका 4 का पूर्व वडाध्यक्ष चन्द्रबहादुर खड्काका अनुसार शुक्रबार दुईजनालाई घरमा छाडेर लोकेन्द्रका आमाबुबा उपचारका लागि नेपालगञ्ज गएका थिए। त्यही रात घटना भएको उनको भनाइ छ।
चाहिँ भाँचिएको, अनि अपरेसन गर्दाखेरि चाहिँ त्यो फेरि सक्सेस नभएर फेरि अपरेसन गर्नुपर्ने।
हजुर। ए।
2 वर्ष अगाडि नै, 2 वर्ष अगाडि भाँचिएको, त्यसपछि त्यो चाहिँ सक्सेस नभएपछि फेरि चाहिँ अपरेसन गरेको, अपरेसन गरेर अनि अहिले पटक पटक त्यहाँ गइराख्नुपर्ने।
ए। उहुँ।
त्योभन्दा पहिला केटाले लिएको, अनि यो पटक चाहिँ केटाले केटी ल्याएपछि अब त्यो दुवैजनालाई यता छोडेर आमा बुवा चाहिँ उता गएर तुरुन्तै फर्किन खोजेको।
हजुर। उहुँ।
दुवैजनालाई यता छोडेर आफू उपचारमा गएको र अनि उपचार फर्किएपछि माइती माग्ने अनि त्यसपछि चाहिँ विवाह गर्ने भयो। अनि बिहामा गएको अनि केटा चाहिँ यता त्यो घटना घट्यो। फेरि पहिले केटी मरेको भनेर नै देखिन्छ, त्यहाँदेखि केटो पछाडि झुन्डिएको देखिन्छ। खासमा चाहिँ अब चुकुल चाहिँ लगाएको छैन, घरको बाहिर खुल्ला छ होइन।
उहुँ।
त्यसले गर्दाखेरि अब केटाको परिवारले बाहिर कतै कतैको त हो कि भन्ने केटाको परिवारको शङ्का छ। अब पोस्टमार्टम रिपोर्टले के भन्छ, केटाले केटी पहिला मारेर झुन्डियो कि भन्ने कुरा हो, खासमा चाहिँ यही हो भन्ने कुरा थाहा छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख प्रहरी नायब उपरीक्षक प्रमेश विष्टका अनुसार शनिबार बिहान करिब 9 बजेको समयमा लोकेन्द्रको घरमा दुवैजना मृत फेला परेका हुन्। उनीहरूको शव जिल्ला अस्पताल सल्लेमा पोस्टमार्टम गरेपछि आफन्तको जिम्मा लगाएर दाह संस्कार गरिएको छ। जिल्ला प्रहरी प्रमुख विष्टले घटनाबारे थप अनुसन्धान भइरहेको र शवको पोस्टमार्टम रिपोर्ट आएपछि अनुसन्धानलाई मार्गनिर्देश गर्ने बताएका छन्।
बिहान प्रहरीलाई खबर आए पश्चात प्रहरी घटनास्थलमा पुग्दाखेरि चाहिँ दुईजना मृत अवस्थामा फेला पर्नु भएको थियो। त्यसपछि उहाँको आफन्तहरू सहितको रोभरमा त्यहाँको सम्पूर्ण कार्यहरू सकाएर मुचुल्का लगायतका सम्पूर्ण कामहरू सकाएर हामीहरूले यता अटोप्सीको लागि चाहिँ जिल्ला अस्पताल सल्लेमा पठायौँ र आज बिहान पोस्टमार्टम सम्पूर्ण सकिएर शवहरू चाहिँ निजको आफन्तहरूले बुझेर लग्नु भएको छ र अन्य इन्भेस्टिगेसनको कार्यहरू चाहिँ भइरहेछ। त्यो चाहिँ अब फर्दर पछि त्यो रिपोर्टहरू आइसकेपछि अब यो अटोप्सीको रिपोर्टपछि रिपोर्टले केही न केही त भन्छ नि त, त्यसले बल्ल हाम्रो चाहिँ पथ प्रदर्शन गर्ने भन्छ नि होइन, त्यसले गर्छ हाम्रो मार्गनिर्देश चाहिँ अबको अटोप्सी रिपोर्टले गर्छ।
प्रत्यक्षदर्शीका अनुसार भुइँमा लडिरहेको अवस्थामा भेटिएकी सपनाको घाँटीमा नील डाम देखिएको छ। शरीरको अन्य भागमा चोटपटक देखिएको छैन। चुकुल नलगाएको अवस्थामा उनीहरूको शव भेटिएको र घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।